छोराको इन्सुरेन्सको 1 करोड खानकै लागि आफ्नै आमाले प्रेमीसँग मिलेर टाउकोमा रडले हानी हानी गरिन् हत्या।
लोग्ने मरेको केही समय बित्न नपाउँदै नाठोसँग लागेर आफ्नै आमाले गरिन् 17 वर्षे छोराको रडले हानेर हत्या। दर्शकबिन, आफ्नै आमाले नाठोसँग लागेर आफ्ना छोरालाई हत्या गर्न पनि सक्दा रहेछन् 1 करोड पैसाका लागि। दर्शकबिन, डरलाग्दो घटना, यो भिडियो पुरा हेर्नुहोस्, किनकि आफूले जन्माएर पालन पोषण गरी 17 वर्ष बनाएको छोरो कामको सिलसिलामा बाहिर पठाउने अनि बाहिर गएर छोराले 1 करोडको इन्सुरेन्स गरिसकेको थाहा पाइसकेपछि गाउँमा एउटा नाठोसँग लागेर चाहिँ आफ्नो छोराको हत्या गर्ने आमा, लोदर लाग्दो। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै। दर्शकबिन,
छोराको इन्सुरेन्सको 1 करोड खानकै लागि आफ्नै आमाले प्रेमीसँग मिलेर टाउकोमा रडले हानी हानी गरिन् हत्या। बुबाको मृत्युपछि प्रदीप जागिरको सिलसिलामा गाउँ बाहिर बस्ने गर्थे। आमा घरमा एक्लै बस्थिन् र छोरा कहिले काहीँ मात्र घर फर्किन्थ्यो। बुबाको मृत्युपछि उसले कहिले सोचेको थिएन आफ्नो घरमै उसको हत्या हुन सक्छ भनेर। आमाले आफ्नो जीवनको खालीपन भर्न गाउँकै पुरुषसँग प्रेम सम्बन्ध सुरु गरेकी थिइन्। बुबाको मृत्युको केही समय त्यसपछि आमा र उनका प्रेमी मिलेर प्रदीपलाई मार्ने योजना बनाए। आमाले छोराको 1 करोडको इन्सुरेन्स बनाएर छोरालाई मार्ने र दुर्घटना हो भन्ने देखाएपछि पैसा पाइन्छ र त्यो पैसाले आफू र प्रेमी सुख जीवन कटाउने योजना बनाइन्। आमा र उनको प्रेमी र उनको भाइ तिनैजना मिलेर प्रदीपलाई मारे।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जजोलप्पा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ आफूले जन्म दिएको 17 वर्षे छोरालाई नाठोसँग लागेर रडले हानेर मारिन्, कति पापी आमा रहेछिन्। लोग्ने मरेको केही समय बित्न नपाउँदै प्रदीप नामका आफ्ना छोरा 17 वर्षीय छोरालाई रडले प्रहार गरेर चाहिँ नाठोसँग लागेर आफ्नी आमाले हत्या गर्न सकिन् 1 करोड पैसा खानाका लागि। प्रदीप नामका एकजना युवाले 1 करोडको इन्सुरेन्स गरेका थिए। 1 करोडको एक इन्सुरेन्सकै लोभमा परी आफ्नी आमाले नाठोको कुरा सुनेर छोराको हत्या गर्न बाध्य बनिन्। दर्शकबिन, यो समाचार मैले सामाजिक सञ्जालमा भेटेको तपाईलाई जस्ताको तस्तै मैले अगाडि राखिदिएको छु, किनकि मैले यो फेसबुकमा यो समाचार देखेपछि यो एउटा भिडियो नबनाइ सकिनँ, किनकि यति साह्रो पापी, यति साह्रो निच र यति साह्रो घटिया पनि आमा बन्न सक्छन्। लो हेर्नुहोस् त, लोग्ने मरेको केही समय बित्न नपाउँदै आफ्ना छोरालाई हत्या गरेर करोडौँ पैसा खाएर नाठोसँग मोज मस्ती गर्ने ती कति पापी आमा होलिन्। फेरि नाठोसँग गएर बुढेसकालमा अर्को सन्तान जन्माउँथिन् होला कि के होला। करोडौँ पैसामा किन्न नपाइने आफ्नो छोरालाई यसरी हत्या गर्ने यी पापी आमालाई के भन्नुहुन्छ दर्शकबिन, तपाईँहरू कमेन्ट गर्नुहोस्, किनकि 17-18 वर्ष पुगेको छोरोले त्यस्ता अरबौँ पैसा कमाएर ल्याएर आमालाई हातैभरि हालिदिन सक्ने थियो। आफ्नो छोरालाई राम्रो संस्कार दिएर पढाउने र लेखाउने अनि राम्रो संस्कार दिने भने त्यो छोराले अरबौँ पैसा कमाउन सक्थ्यो। तर नाठोसँग लागिसकेपछि एकाएक यसरी आफ्नो छोरालाई हत्या गर्न सक्ने कति अपराधी आमा रहेछन्। यो भिडियो हेर्दाखेरि मलाई लाग्छ नेपाली समाचार भए पनि यो इन्डियाको जस्तो लाग्यो, किनकि त्यो भिडियोमा पुलिसहरूको पनि त्यहाँ यसो देखाएको छ। खैर जहाँको भए पनि आमाले छोरो मार्न सक्छिन् भने अचम्म भन्ने कुरा लागेर मैले भिडियो बनाएँ। दर्शकबिन, लोदर लाग्दो कुरा छ। हेर्नुहोस् त, नाठोसँग लागिसकेपछि छोरी मान्छेले केसम्म गर्न सक्छन् भन्ने कुरा यहाँनिर एउटा प्रमाणित भएको छ। त्यस कारणले मैले भिडियो बनाएको, किनकि जो छोरी मान्छे नाठोसँग लाग्छ त्यसले जोसुकैलाई हत्या गर्न सक्दो रहेछ भन्ने कुरा मैले यहाँ भनेको हो। त्यस कारणले गर्दा सम्पूर्ण दिदीबहिनीहरूलाई मैले यसो भन्न खोजेको होइन, किनकि कुनै अपराधी एउटा महिलालाई सम्झिनुहोस्। तपाईँहरू दिदीबहिनीहरू, तपाईँहरूको पनि छोरा छ, तपाईँहरू आफ्नो छोरालाई सिरकुनाले एक लपेटो कुट्न सक्नु हुँदैन भने आफ्नै आमाले 18 वर्ष पुग्न लागेको छोरोलाई यसरी मार्न सक्ने कति अपराधी रहेछन्। नाठोसँग लागिसकेपछि यस्तो भूत कहाँबाट खनिन्छ होला त यो छोरी मान्छेको जातलाई। दर्शकबिन, तपाईँहरू पनि सचेत रहनुहोला, किनकि आफ्नो घरमा महिलाहरू परपुरुषसँग सल्केको छ भने त्यस्ताबाट बच्नुपर्छ, किनकि त्यस्ताले कुन बेला कतिखेर मार्छन्, कहाँ लगेर फसाउँछन् भन्ने कतै हुँदैन भन्ने कुरो अहिले हाम्रो समाजमा छ्यापछ्यापी देख्न पाइन्छ। त्यस कारणले गर्दा सामाजिक सञ्जालमा नाठोसँग जोडिने अनि त्यस पछाडि घरमा भएका पुरुष आफ्ना लोग्नेहरूको वास्ता नगर्ने अनि मोज मस्ती गर्ने, त्यस पछाडि नाठोसँग मोज मस्ती गर्दा गर्दै आफ्नै लोग्नेलाई मार्ने, यदि लोग्नेलाई मार्न सकेन भने डिभोर्सको मुद्दा हाल्ने र जेलमा करोडौँ वर्ष त्यत्तिकै जेलमा लगाइदिने महिलाहरू पनि देखेका छन्। कोरियातिर बसेर आएर करोडौँ कमाएका व्यक्तिहरूलाई अहिले बाटोमा रोडमा झारिसकेका पनि छन् हाम्रै समाजमा महिलाहरू। दर्शकबिन, सबै महिला त्यस्ता छैनन्, तर 5% महिलाहरूले गति छोडेको देख्दाखेरि लोदर लाग्छ। सामाजिक सञ्जालमा यस्तो भिडियो देख्दा छन् अचम्मै परेँ दर्शकबिन, म त छक्कै परेँ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। यो खबर पक्कै पनि सत्य तथ्य हो, किनकि सामाजिक सञ्जालमा यो मिडियाले त्यसै हालेको होइन। त्यस कारणले गर्दा यो बारेमा केही बोल्नुपर्छ है भन्ने भयो। अहिले त झन् हाम्रो नेपालमा युवा जति खाडीमा अनि त्यहाँबाट महिला जति सबै झाडीमा भन्ने एउटा उखानै चलाइसके दुई चारजना कुपात्र आइमाहरूले गर्दाखेरि अरू राम्रो चेलीबेटीहरूको लागि पनि दाग लागिसकेको छ दर्शकबिन। त्यस कारणले गर्दा समाजमा यस्ता खालका महिलाहरू, यस्ता खालका पुरुषहरू भेटिए भने तपाईँ हामी मिलेर सखा बनाउनुपर्छ। तपाईँहरूले त्यस्तो देख्नुभएको छ भने तपाईँहरूको गाउँबाट निमन्त्रण गरी त्यहाँबाट निमठेर खेद्नुहोस्। तपाईँको गाउँघरमा कुनै पनि परपुरुष र परमहिलासँग सल्केको व्यक्तिहरू छन् भने त्यस्तो व्यक्तिलाई चाहिँ एकाएक गरेर खेदाउनुपर्छ, किनकि समाज बिग्रिन्छ। समाज मात्रै होइन, एकाएक यस्तै घटनाहरू घट्न पनि सक्छन् दर्शकबिन। हरेक ठाउँमा महिलाहरू सचेत रहनुपर्ने हुन्छ, किनकि पुरुषहरू एकदमै स्वार्थ लुट्न र आफ्नो स्वार्थ पुराका लागि महिलाहरूसँग जोडेका हुन्छन्, कि सम्पत्ति लुट्नका लागि त कि त इज्जत लुट्नका लागि। यो कुरा महिलाहरूले बुझ्नुपर्ने हुन्छ। प्रायःजसो घरमा श्रीमती हुँदा हुँदै पनि परपुरुषसँग लाग्ने छोरी मान्छे र छोरो मान्छे एकदमै खराब, एकदमै अपराधी हुन्, किनकि यस्ता अपराधीहरूलाई चाहिँ यो समाजमा राख्नु पनि हुँदैन दर्शकबिन। अहिले नेपालमा एकदमै यस्तो घटनाहरू आइरहेको छ, मिडियामा यत्र त्यत्र सर्वत्र देखिन्छ। परपुरुषसँग लागेर लोग्नेलाई डिभोर्सको मुद्दा हाल्ने अनि जेलमै सड्याउने, त्यति भएन भने मार्ने प्लान गर्ने अहिले हरेक ठाउँमा यस्तो देखिँदैछ। यस्तोबाट सचेत रहनुहोला र तपाईँहरू चेलीबेटीहरू पनि सचेत हुनुहोला, किनकि तपाईँहरूको श्रीमान खाडीमा छन् भने तपाईँहरूको श्रीमान खाडीमा दुःख गरेर बस्दाखेरि तपाईँहरू पर पुरुषसँग लाग्नुभयो भने तपाईँहरूलाई पनि चटचटी काट्ने सम्भावना हुन्छ। यस्ता घटना पनि हामीले देखेकै छौँ भन्दै काजी रोड काशी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको।